अभियान हामी भरतपुर महानगरपालिकाको पश्चिम चितवनबाट सुरुवात गर्नेछौँ।
सहयोग गरिदिनु होला।
हजुरले अब विशेष गरी अब समाजको समुदायको व्यथितिहरूको बारेमा हजुरले हाल्नुहुन्छ।
तपाईँहरू सबैले नै फलो गरिदिनु होला, सहयोग गरिदिनु होला।
ओहो, ल मैले भन्नुपर्ने कुरो सबै तिमीले भन्यौ नि है। कस्तो लाग्छ?
एकदम राम्रोसँग विषयवस्तु जो केन्द्रित छ होइन।
नमस्कार, आज जनमुक्ति खबरको अभियान हामी भरतपुर महानगरपालिकाको पश्चिम चितवनबाट सुरुवात गर्नेछौँ। विगत 2 वर्षदेखि जनमुक्ति खबरले आफ्ना समाचारहरू प्रसारण गरिराखेको छ। जनताको विषयमा, सरकारले गर्ने जनतासँगको दूरीको विषयमा, सरकारले जनतालाई डेलिभर्ड कस्तो गरेको छ भन्ने विषयमा र जनताले पाएका दुःखहरूको विषयमा, ठाउँ ठाउँमा भ्रष्टाचारको विषयमा, हरेक विद्यालयहरूमा अनियमितताको विषयमा, विद्यालय सरकारी विद्यालयलाई प्रमोट गर्ने विषयमा लगायतका समाचारहरू हामीले विगत 2 वर्षदेखि सञ्चालन गऱ्यौँ। हाम्रो जनमुक्ति खबर फेसबुक पेज, जनमुक्ति खबर र अनलाइन खबर पत्रिका, डिजिटल पत्रिका, त्यसैगरी जनमुक्ति खबरको आफ्नै टिकटक च्यानल राज अफिसियल मार्फत हामीले हरेक ठाउँमा आफ्ना समाचारहरू प्रभाव छोडेका छौँ। त्यो प्रभाव कस्तो छ जनसमक्ष पुग्दाखेरि, जनताको घर घरमा पुग्दाखेरि जनमुक्ति खबरले पठाएका सामग्रीहरू कस्तो लाग्छ? आज हामी यो प्रतिक्रिया लिनका लागि हामी पश्चिम चितवनको यो बेल्टबाट सुरु गर्छौँ। आउनुहोस्, यो प्रतिक्रिया जस्ताको तस्तै तपाईँहरूलाई यो सामग्री प्रस्तुत गर्नेछौँ। नानीहरूलाई नमस्कार छ है।
नमस्ते सर।
नमस्कार। अनि जनमुक्ति खबर हेर्ने गरेका छौ?
धेरै नै हेर्ने गर्दछु।
अनि के छ यो भिडियोहरू कस्तो लाग्छ? तिम्रो स्कुलको बारेमा नि छ?
एकदमै राम्रो लाग्छ, फलो पनि गरेकी छु। तपाईँहरू सबैले नै।
ल धन्यवाद, राम्रो छ है। हस् ल।
ल।
जनमुक्ति खबरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अनि तपाईँले जनमुक्ति खबर हामीले धेरै समाचारहरू सम्प्रेषण गर्छौँ, गाउँमा भएको विभेदको विषयमा, भ्रष्टाचारको विषयमा, अनि विकास निर्माणको विषयमा र विद्यालयहरूमा पढाइको विषयमा हामीले हरेक हप्ता हरेक दिन जस्तो हामीले समाचारहरू प्रसारण गर्छौँ। हेर्ने गर्नुभएको छ?
हजुर, म त सबै भिडियोहरू सबै हेरेर आउँछु हजुर।
सबै हेर्नुहुन्छ, कस्तो लाग्छ?
एकदम राम्रोसँग विषयवस्तु जो केन्द्रित छ होइन, जे अहिले चाहिरहेको छ त्यो चिजहरू चाहिँ देखाइदिइरहनु भएको छ
अनि पाठकहरूलाई के भन्न चाहनुहुन्छ जनमुक्ति खबरलाई?
होइन। राम्रो कुराहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, सबैजना मिलेर सपोर्ट गरौँ, अगाडि बढाउँ होइन, हाम्रो लागि नै हो होइन दाजु?
हस्, thank you, धन्यवाद।
धन्यवाद।
जनमुक्ति खबरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद सबैलाई होइन।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सञ्जित विक।
सञ्जित विक, भरतपुर 24। जनमुक्ति खबर हेर्ने गर्नुभएको छ?
हजुर, म हजुरलाई सधैँ पछ्याउँछु, हेर्ने गरिरहन्छु।
कस्तो लाग्छ जनमुक्ति खबरका समाचारहरू जनताको विषयमा, गरिब किसानहरूको विषयमा, मजदुरको विषयमा र सुकुम्बासीहरूको विषयमा धेरै हामीले समाचारहरू बनाउने गर्छौँ, जनपक्षीय समाचार बनाउने गर्छौँ।
हजुर
तपाईँहरूलाई कस्तो लाग्छ? ठिक लाग्छ? यो प्रतिक्रिया दिनुहोस् न।
हजुर हजुर, मैले अब हजुरलाई पहिलादेखि अब फलो गरिराखेको, हेरिराखेको। हजुर राम्रो छ। हजुरले अब जनअपेक्षाको होइन मनोभावनाहरू हाल्नुहुन्छ, राम्रो छ हजुरको, जे होस् राम्रो लाग्छ।
हस्,
यस्तै यसलाई निरन्तरता दिनुहोला। विशेष गरी अब शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा नागरिकको पहुँच पुगेको छैन होइन, अब पछाडिएको वर्गहरूको त्यस्तोलाई के।
के भन्न चाहनुहुन्छ हाम्रो यो मिडियालाई, अन्य पाठक सामु, अन्य दर्शक सामु के सुझाव दिन चाहनुहुन्छ?
हजुर धन्यवाद हजुरलाई। अब सुझाव त हजुरले अब राम्रै गरिरहनु भएको छ, यस्तै अझ निरन्तर गर्नुहोला है भन्न चाहन्छु। र सबैजनाले अब आफ्नो चिने जानेकोलाई होइन फलो गरेर जनमुक्ति खबरलाई साथ दिनुहोला भन्न चाहन्छु।
हस्,
फलो गरेर सबै सोसियल मिडियामा, फेसबुक, टिकटक, इन्स्टाग्राम सबैतिर है। हस् त धन्यवाद।
ओके ओके, धन्यवाद, धन्यवाद।